नमस्कार, स्वागत छ। आज हामी तपाईहरुसँग देशान्तरको बारेमा चर्चा गर्नेछौँ। पञ्चाङ्गको सबै कुरा सजिलै जान्नुहोस् अन्तर्गतको आज हामी चौथो श्रृङ्खलामा छौँ। हामीले चरको बारेमा चर्चा गर्ने भनेका थियौँ। पहिला देशान्तर अक्षांशहरूको बारेमा चर्चा गरौँ, त्यसपछि हामी चरको बारेमा चर्चा गर्ने नै छौँ। त्यसको लागि सबैभन्दा पहिला म तपाईहरुलाई पञ्चाङ्गभन्दा थोरै बाहिर लगेर चाहिँ चर यो पहिला देशान्तर भनेको के हो, अक्षांश भनेको के हो भन्ने कुरा चाहिँ सबैभन्दा पहिला हामी त्यो चाहिँ जान्नेछौँ। त्यसको लागि अब हामी एउटा ग्लोब हेरौँ, जुन चाहिँ गुगल अर्थमा तपाईहरुले इन्टरनेटको सहायताले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले पृथ्वी देख्न सक्नुहुनेछ। यहाँनिर यसरी अघिल्लो श्रृङ्खलामा नै हामीले चर्चा गरेका थियौँ, एउटा यसरी काटिएको, एउटा यसरी काटिएको, दुई प्रकारको रेखा हुन्छ। त्यो मध्ये जुन चाहिँ यो ठाडो तरिकाले यसरी काटेर अगाडि बढेको रेखाहरू छ, यसलाई चाहिँ हामी देशान्तर रेखा भन्छौँ। यो चाहिँ तपाईहरुले एक एक अंशको अथवा एक एक डिग्रीको एउटा चाहिँ रेखा बनाएको हुन्छ। यसरी यहाँदेखि उतासम्म काटेर यहीँसम्म आइपुग्नलाई चाहिँ 360वटा रेखा के गरेको छ त काटेको छ, जुनलाई हामी एक अंश एक अंश भनेर मान्छौँ। यतातर्फ भयो भने यसलाई पूर्वी भनिन्छ, जुन यो तपाईले यहाँ ठाडो एउटा लाइन देख्नु भएको छ, यो लाइनबाट यतातर्फ भयो भने पूर्व भयो, योभन्दा पछाडि पर्यो भने पश्चिम भए हुन्छ। उत्तर र दक्षिणको कुरा चाहिँ अक्षांशमा म तपाईहरुसँग चर्चा गर्नेछु। अक्षांशको बारेमा थोरै हामीले अघिल्लो श्रृङ्खलामा पनि चर्चा गरेका थियौँ। आज हामी देशान्तरको बारेमा चर्चा गर्दैछौँ। देशान्तरलाई चाहिँ देशान्तर मात्रै नभनेर रेखान्तर पनि भनिन्छ, समयान्तर रेखा पनि भनिन्छ। यसलाई विभिन्न प्रकारका नामहरूले चाहिँ उद्धृत गर्ने गरिएको छ। त्यो मध्ये चाहिँ देशान्तर भनेर चाहिँ सबैभन्दा सर्वव्यापक छ, विश्वव्यापी रूपमा नै देशान्तर भनेर चाहिँ चिन्न सकिन्छ। यसलाई अन्तर्राष्ट्रिय तिथि रेखा पनि भनिन्छ, जुन चाहिँ यो जेरो अंशमा जुन चाहिँ हुन्छ, जेरो अंशवाला जुन यो रेखा छ यसलाई हामी जेरो अंश मान्छौँ। यो चाहिँ ग्रिनविच भन्ने ठाउँलाई काटेर गएको छ, जुनलाई प्राइम मेरिडियन भनेर चाहिँ इङ्ग्लिसमा भन्ने गरेको छ। प्राइम मेरिडियन भनेको चाहिँ तपाईहरुले चाहिँ यसलाई अन्तर्राष्ट्रिय तिथि रेखाको रूपमा लिन सक्नुहुनेछ। यो अन्तर्राष्ट्रिय तिथि रेखाबाट यतातर्फ भयो भने पूर्व भयो, यतातर्फका रेखाहरूलाई पूर्व भनिन्छ र योभन्दा यताका 180वटा चाहिँ पश्चिम भयो र यताबाट 180सम्म गएपछि त्यो ठ्याक्क पूर्वको अन्तिम बिन्दुसम्म ठ्याक्क यसको उल्टोसम्म पुग्छ। त्यसै गरी यताबाट घुमेर फेरि 180सम्म पुगेपछि चाहिँ त्यो फेरि के भयो त पश्चिमतर्फको 180 भयो। त्यहाँनिर चाहिँ यही 0 डिग्रीमा पनि यतातिर भनौँ न एक दिन बढी छ भने यतातिर एक दिन कम पनि हुन्छ, त्यो तपाईहरुले बुझ्न सक्नुहुन्छ। अब यो ग्रिनविच भनेको चाहिँ कहाँ भनेर हेर्नको लागि चाहिँ म तपाईहरुलाई यहाँ देखाउँछु। ठ्याक्क यहाँनिर तपाईहरुले देख्न सक्नुभयो, यो हामीले मानेको अन्तर्राष्ट्रिय तिथि रेखा भयो र ग्रिनविच भनेको चाहिँ यहाँनिर ठ्याक्क देखाइराखेको छ, जुन चाहिँ हाम्रो यहाँ तल देख्न सक्नुहुन्छ 0030 भनेर यहाँ इस्ट भनेर देखाएको छ। जेरो अंश भनेर चाहिँ हामीले मानेका थियौँ, तर यसमा थोरै फरक कति पर्यो त, यो अंश भयो, कला भयो, विकला भयो, 30 विकला चाहिँ के रहेछ त थोरै यतातर्फ पर्दो रहेछ, दायाँतर्फ इस्टतर्फ। यहाँनिर गुगल म्यापबाट तपाईहरुले देख्न सक्नुहुन्छ। यसकै आधारमा चाहिँ हामीले समयको अन्तर निकाल्नेछौँ। त्यसै गरी हामीले काठमाडौँलाई चाहिँ यहाँनिर खोज्ने हो भनेदेखि चाहिँ अब यहाँ हामीले काठमाडौँलाई देख्न सक्छौँ। यति जुन रातो देखाएको छ त्यो चाहिँ हाम्रो काठमाडौँको एउटा एरिया हो। त्यसमा हामीले गर्ने भनेको 85 19 भनेर मान्छौँ, जुन भनेको चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो 85 20 को लाइन यो भयो, 85 15 को लाइन यो भयो, भनेपछि 19 भनेको 20 भन्दा थोरै यतापट्टि पर्छ, यहाँतिर पर्छ। यो लगभग भद्रकाली नेरलाई चाहिँ हाम्रो 27 42 र 85 19 भनेको भद्रकाली जुन मन्दिर छ त्यो भद्रकाली मन्दिरनिर नै पर्छ भनेर हामीले यहाँ गुगल म्यापबाट थाहा पाउन सक्छौँ। अब एक एक अंशमा कति कति फरक हुन्छ भन्ने कुरालाई यहाँ हामीले हेर्न चाह्यौँ भने यसलाई थोरै गुगल म्यापलाई म तपाईहरु समक्ष थोरै जुम आउट गर्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ 85 भनेको यहाँ तपाईले देखिरहनु भएको छ, 84 भनेको यहाँ देख्नु भएको छ, 83 भनेको यहाँ देख्नुभयो, 82 भनेको यसरी देख्नुभयो। अब हाम्रो देश जुन नेपाल छ त्यो कतिमा पर्छ भनेर हेर्नको लागि चाहिँ तपाईहरुले यो गुगल म्यापलाई हेर्नुभयो भने ठ्याक्क देख्न सक्नुहुन्छ। यहाँनिर यहाँसम्म गयो जुन भनेको चाहिँ हाम्रो 80 भनेर यहाँ लेखेको लाइन जुन छ त्यो 80 को लाइनसम्म चाहिँ के भयो त यतानिर पुग्यो, अलिकतिले छोया छैन। त्यसै गरी पूर्वतर्फ हेर्न चाह्यौँ भने हामीले थोरै यसलाई जुम आउट गरेर हेऱ्यौँ भने यहाँ देख्न सक्छौँ, यहाँनिर जुन देखाइरहेछौँ यहाँनिर नेपालको नक्साको यहाँनिर टक्क सकिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन भनेको चाहिँ हाम्रो 88को जुन लाइन छ, 88को लाइन भनेको यो हो र 89को लाइन भनेको चाहिँ यो हो। यो दुईवटाको बिचतिर कतैतिर यहाँ पर्छ। यसरी चाहिँ हाम्रो देश चाहिँ कतिदेखि कति देशान्तरको बिचमा पर्छ भनेर हेर्नको लागि चाहिँ हामीले यो ठाडोतर्फ तानिएको रेखा जुन छ त्यसलाई हेऱ्यौँ भने हामीले बुझ्न सक्छौँ। अब हामी देशान्तरको फरकले कति के फरक पर्छ भन्ने कुरा बुझौँ। यो चाहिँ हाम्रो पञ्चाङ्गको पृष्ठ 12मा चाहिँ देशको सबै जिल्लाका सदरमुकामहरूको चाहिँ अक्षांश र देशान्तर दिइएको छ। आज हामी देशान्तरको बारेमा मात्रै चर्चा गर्दैछौँ, त्यसैले यहाँ हामी देशान्तरलाई लिएर दुईवटा उदाहरण, एउटा पूर्वतर्फको एउटा पश्चिमतर्फको उदाहरण म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। अब सबैभन्दा पहिला एउटा पूर्वतर्फको उदाहरण लिगौँ। पूर्वतर्फ हामी विराटनगरको लागि लिगौँ। यहाँनिर विराटनगर भनेर यहाँ दिएको तपाईँ हामीले देख्न सक्छौँ, जुन चाहिँ 87:17 दिएको छ, 4:08 भनेर यहाँ समय दिएको छ, जुन चाहिँ काठमाडौँको आधारमा पञ्चाङ्ग बनेको कारणले गर्दा हामी काठमाडौँसँग नै देशान्तरको संस्कार गरेर हेर्नेछौँ। देशान्तर भनेको दुईवटा स्थान बीचको समयमा कति अन्तर पर्छ भनेर जान्नको लागि गर्छौँ। हाम्रो सबै पञ्चाङ्गको गणना काठमाडौँसँग गरिएको छ भनेको कारणले गर्दा हामी काठमाडौँसँग गर्छौँ। अब दुवै एकैतर्फ छ भनेदेखि चाहिँ एक ठुलोबाट हामी सानो घटाउँछौँ। अब हामीले विराटनगरको र काठमाडौँको लागि गर्दैछौँ। एउटा चाहिँ हाम्रो 85:19मा छ भने अर्को 87:17मा दिएको छ। यो दुईवटाको समयको अन्तर भनेर यहाँ 4 मिनट 8 सेकेन्ड दिएको छ र त्यसै गरी यहाँनिर 3 मिनट 44 सेकेन्ड दिएको छ। भनेपछि यो एउटा चाहिँ हाम्रो जुन मानक समय छ त्यो भनेको चाहिँ हाम्रो गौरीशङ्कर हिमालबाट मानिएको छ र यहाँ चाहिँ जे जति यो संस्कारहरू दिएको छ यो गौरीशङ्करको आधारमा चाहिँ दुईवटाको भिन्नता, यो समय अन्तर दिएको जुन छ यो चाहिँ गौरीशङ्करको आधारमा कति फरक छ भनेर दिएको छ, तर पञ्चाङ्ग काठमाडौँको लागि बनेको छ। त्यसैले गर्दा हामीले यो दुईवटैलाई चाहिँ के गर्नुपर्छ त काठमाडौँमा ल्याउनुपर्छ। त्यसको लागि के गर्न सकिन्छ त पूर्वको तर्फ भन्दा यहाँनिर विराटनगरको कति दिएको छ त भन्दा 4 मिनट 8 सेकेन्ड दिएको छ। यो के छ त पूर्वतर्फ छ, त्यसैले गर्दा यसलाई जोडेको छ। अब अर्को भनेको हामीलाई काठमाडौँको दिएको छ जुन चाहिँ 3 मिनट 44 सेकेन्ड दिएको छ, जुन चाहिँ घटाइएको छ किनकि यो चाहिँ गौरीशङ्करभन्दा पश्चिमतर्फ पर्छ भनेर चाहिँ यसो गरिएको हो। र यो दुईवटाको साइन उल्टो भएपछि हामीले जोड्नुपर्छ, एउटै भयो भने हामी घटाउँथ्यौँ। किन त भन्दा झापा र ताप्लेजुङको त एकदमै नजिक छ नि, तपाईँहरूलाई थाहै छ झापा र ताप्लेजुङ सँगै सँगै पर्छ। ताप्लेजुङ एउटा माथितिर, झापा अलिकति तल पर्छ। अझ त्यो नहेरिकन झापा र हामीले पाँच थर हेऱ्यौँ भने झन् नजिकै पर्यो। अब यो दुईवटामा के छ त, एउटामा 7 मिनटको फरक छ, एउटामा 5 मिनटको। यो दुईवटा जोड्यौँ भने त 7 5ले 12 मिनटको फरक देखाउँछ, त्यस्तो त सम्भव छैन। एउटा भनेको 7बाट 5 घटायौँ भने 2 मिनट मानौँ, एकछिन सेकेन्डलाई हामीले छोड्ने हो भने 2 मिनटको फरक चाहिँ झापा र ताप्लेजुङमा रहन्छ भनेर हामीले मान्न सक्छौँ। त्यस्तै काठमाडौँ र योसँग हामीले जोड्ने हो भने 8 4 12को 2 रह्यो 1, 4 1ले 5 52 भयो। त्यसै गरी यो 4 र 3ले 7, यो 7 मिनट 52 सेकेन्डको जुन समय अन्तर आएको छ त्यो चाहिँ हाम्रो काठमाडौँ र विराटनगर बिचको समय अन्तर हुन जान्छ। हाम्रो पञ्चाङ्ग चाहिँ काठमाडौँको लागि बनेको र यहाँ दिएको समय अन्तर चाहिँ हामीलाई गौरीशङ्करसँग दिएको कारणले गर्दा यसरी गर्नु परेको हो। अब एउटा उदाहरण हामी पश्चिमतर्फको गरौँ, जुन चाहिँ हामी यहाँ दिएको समयान्तर नलिकन यहाँ दिएको देशान्तरको आधारमा मात्रै गरौँ। पश्चिमतर्फको गर्नको लागि हामी के गरौँ त भन्दा काठमाडौँ त हाम्रो रिफरेन्स भइहाल्यो, त्यसैले काठमाडौँलाई हामीले छोड्न मिलेन। अब अर्को भनेको हामी पोखराको लिगौँ, कास्की पोखरा भनेर यहाँ 85 र 59 तपाईँहरूले यहाँ 83 र 59 यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी काठमाडौँको लागि 85 र 19 यो हामीलाई सर्वविदित नै छ। यहाँ देशान्तर दिएको छ, देशान्तर छ नेपाल पूर्वी उत्तरतर्फ पर्ने भएको कारणले गर्दा नेपालभित्रको सम्पूर्ण देशान्तर पूर्वतर्फ नै हुन्छ। अब हामी मानक समय जुन छ हाम्रो, अब हाम्रो पञ्चाङ्गले मानेको चाहिँ कति छ त 85 र 19 हो है। खासमा देशको स्ट्यान्डर्ड भनेको चाहिँ 86 अंश 15 कला जुन हाम्रो यो चाहिँ हाम्रो गौरीशङ्करको भयो। देशको मानक भनेको खासमा यो हो, तर पञ्चाङ्गले मानेको मानक समय भनेको चाहिँ 85 19 छ। त्यसैले 85 19बाट हामी 83 59 घटाउँछौँ। अब 19बाट 59 घट्दैन, त्यसैले यसलाई हामी के गर्छौँ त, यो भनेको 84 हो र यो भनेको 60 र 10ले 7 9 79 हो भनेर मान्न सकियो। भन्नुको तात्पर्य यो 85मा रहेको एक चाहिँ हामीले यता सापट्टि दियौँ, जुन एक सापट्टि दिँदा यहाँ 60 हुन्छ र 60 र 10 19 जोड्दाखेरि हामीले 79 प्राप्त गर्छौँ। अब यो भन्नु र यो भन्नु एउटै हो है, यो दुईवटा कुरा एउटै हो। मैले तपाईँहरूलाई बुझाउनुको लागि यसलाई मैले के गरेँ त माथिपट्टि लेखेँ। 79बाट 59 घटाउँदा हामीले यहाँ 20 प्राप्त गऱ्यौँ, 84बाट 83 घटाउँदा 1 प्राप्त गर्यौँ। भन्नुको तात्पर्य काठमाडौँ र कास्की बीचको देशान्तरको भिन्नता 1 अंश 20 कलाको रहेको देखियो। एक अंश कुन चाहिँ पूर्व छ त भन्दा जुन चाहिँ हामीले माथि लेखेका छौँ यो चाहिँ 84 चाहिँ पूर्व छ, 83 के भयो त पश्चिमतर्फ भयो। अब हामीलाई के थाहा छ त भन्दा एक अंश भनेको 4 मिनेट फरक पर्दछ। त्यसैले गर्दा अब यसलाई हामी सिधै 4ले के गरिदिन्छौँ त गुणान गरिदिन्छौँ। अब यो 20 चौको यो 80 भयो, यो भनेको सेकेन्ड भन्छ है त। अनि त्यसै गरी 4 एकाने 4 भनेको 4 मिनेट 80 सेकेन्ड भयो। हामीलाई के थाहा छ त भन्दा 1 मिनेटमा 60 सेकेन्ड हुन्छ। त्यसैले 80 भनेको 60 भन्दा ठुलो भएको कारणले अगाडिपट्टि 5 मिनेट लेख्यौँ र यो 60 गइसकेको कारणले गर्दा यहाँ 20 के भयो त सेकेन्ड भयो। यसरी हामीले काठमाडौँ र पोखरा बीचको समय अन्तर चाहिँ यहाँ 5 मिनेट 20 सेकेन्ड निकाल्यौँ। काठमाडौँ भन्दा पोखरा पश्चिमतर्फ छ, त्यसैले गर्दा यो के भयो त सूर्योदय अथवा समयको भिन्नता भनेको 5 मिनेट 20 सेकेन्ड पछि मात्रै के हुन्छ त पोखरातर्फ चाहिँ सूर्य उदाउँछ। काठमाडौँभन्दा 5 मिनट 20 सेकेन्ड पछि सूर्य उदाउँछ देशान्तरको आधारमा। अब अक्षांशले पनि त सूर्योदयमा केही न केही त फरक पार्छ नै होला। त्यो फरक निकाल्नको लागि हामीले चर संस्कार गर्नुपर्ने हुन्छ। चर संस्कार हामी अब अक्षांशको बारेमा बुझ्छौँ थोरै, त्यसपछि हामी चर संस्कार गर्नेछौँ। अब तपाईँहरूले यहाँ दिएको यो दुईवटा जुन समयान्तर छ त्योबाट निकाल्नुभयो भने पनि तपाईँहरूले के गर्नु सक्नुहुन्छ त 5 मिनट 20 सेकेन्ड नै गर्न सक्नुहुन्छ। एउटामा 9 मिनट 4 सेकेन्ड दिएको छ, अर्कोमा 3 मिनट 44 सेकेन्ड दिएको छ। अब दुईटै साइन एउटै भयो भने हामी के गरिदिन्छौँ, घटाइदिन्छौँ भनेर अघि भर्खर मैले तपाईँलाई भनेको थिएँ। यो 9 मिनट 4 सेकेन्ड भनेको कति हो त भन्दा 8 मिनट 64 सेकेन्ड हो। 64बाट यो घटाउँदा 20 भयो, 8बाट 3 घटाउँदा 5 भयो। त्यसैले 5 मिनट 20 सेकेन्ड यहाँबाट पनि के आयो त त्यही नै आयो जुन हामीले निकालेकोसँग एउटै कुरा छ। सजिलोको लागि तपाईँहरूले यो दुईवटा तरिकामध्ये जुन पनि अपनाउन सक्नुहुनेछ। आशा छ आजको श्रृङ्खलामा तपाईँहरूले देशान्तर भनेको के हो र देशान्तर कसरी हामीले दुईवटा ठाउँ बीचको देशान्तर कसरी निकाल्न सक्छौँ भन्ने कुरा जान्नुभयो होला। यसैगरी तपाईँहरूले नेपालमा बनेको पञ्चाङ्गलाई अन्य कुनै पनि स्थानको लागि परिवर्तन गर्नको लागि पनि देशान्तर संस्कार सँगसँगै चरान्तर संस्कार पनि गर्नुपर्छ। यो दुईवटा संस्कार तपाईँले गर्नुभयो भने तपाईँले आफू बसेको जुनसुकै स्थानमा पनि पञ्चाङ्गलाई परिवर्तन गर्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा हामी अक्षांशको बारेमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।